म आज संसदभित्रकै कुरा राख्न चाहन्छु। प्रतिनिधि सभा नियमावलीको नियम 21 को घमा स्पष्ट लेखिएको छ कि सदनमा अश्लील, अशिष्ट, अमर्यादित शब्द यहाँ कसैले राख्न पाइन्न। तर अस्ति जेठ 30 गते यही सदनमा एकजना पुरुष सांसदले जबरजस्ती करनीको घटनालाई प्रश्रय दिने गरी बडो सगौरवका साथ मैले बोलेको कुराले सडकमा आन्दोलन भयो, मलाई केही फरक पर्दैन भनेर जसरी चाहिँ एउटा महिलालाई विभिन्न लालछना दोष लगाउने हिसाबले असभ्य र असंसदीय हिसाबले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ, म त्यसको यो सिङ्गो सदनकै तर्फबाट म गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। र उहाँलाई चाहिँ उहाँले जसरी त्यो शब्द बोल्नु भएको छ त्यसले उहाँले सार्वजनिक यही सदनबाट माफी माग्नको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। सामान्य सभामुख महोदय, वास्तवमा यो संसद भनेको पछिल्लो समयमा एउटा चाहिँ सांसदले जे बोले पनि हुन्छ भन्ने अराजक थलोको रूपमा चाहिँ दुरुपयोग गरिँदै आएको छ। त्यसमा सिङ्गो संसद र संसद सचिवालय यसमा चाहिँ निकै गम्भीर बनोस् भन्ने कुरा म राख्न चाहन्छु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
राज्यमा बलात्कार र महिला विरुद्धको अपराध बढ्दो छ। महिला विरुद्धको अपराध दर्ता हुने उजुरीमध्ये 80% घरेलु हिंसा र 11% बलात्कारको रहेको नेपाल सरकारकै तथ्याङ्कले जनाउँछ। अवस्था सन्तोषजनक छैन, तर संसदको चिन्ता भने अर्कैतिर छ। यसै साता बजेटको छलफल चलिरहँदा दुई सांसदले सामान्य रोस्टरमा बसेर महिला वर्गप्रति देशपूर्ण आक्षेप लगाउनुभयो। एकजना सांसदले रामायणको प्रसङ्ग उठाउँदै राज्यले अपराधीकरण गरेको वैवाहिक बलात्कारप्रति टिप्पणी गर्दै महिलालाई आफ्नो इच्छा पूरा गर्न साधनको रूपमा चित्रित गर्नुभयो। स्वर्णरेखाले रामायण घटाएको हो वा होइन पछि छलफल गरौँला, तर मान्यज्यूको टिप्पणीले कसको गरिमा घटायो एकपटक सोचौँ। त्यसै गरी अर्को सांसदले महिला मन्त्री भन्दा पुरुष मन्त्री भएको भए यस्तो हुँदैन थियो भन्ने अमर्यादित र अशोभनीय टिप्पणी गर्नुभयो। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, यो विधि बनाउने थलो हो कि विधि बिगार्ने थलो? लोकतान्त्रिक महिला अधिकार आन्दोलनको यतिका वर्ष भइसक्दा समेत महत्त्वपूर्ण योद्धामा बसेका ज्येष्ठ नेताबाट कहिले बन्द कोठामा त कहिले
सांसदहरू जनताका प्रतिनिधि हुन्। उनीहरू सार्वजनिक व्यक्तित्वहरू पनि हुन्। सार्वजनिक व्यक्तित्व भएको हैसियतले सांसदहरूको आचरण सदाचारयुक्त हुनु आवश्यक छ। संसदभित्र वा संसद बाहिर बोलिने भाषा मर्यादित र कुनै समूह वा वर्ग विशेष विरुद्ध हेय भाव राखेर बोलिनु हुँदैन। हाम्रा संसदीय कानुन र कार्यविधिहरूले हाम्रा मर्यादाहरू तोकिएका छन्। त्यसका परिपालनामा हामी सबै सचेत बनौं, स्व अनुशासनमा बस्न सकौं, महिलाहरूको सम्मान र मर्यादा गर्न सकौं भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म सामाजिक राजनैतिक रूपमा सचेत भएदेखि नै छोरीको शरीर र अस्मिताको पक्षमा बोल्दै लेख्दै र प्रशिक्षण गर्दै यहाँसम्म आएँ। यही सम्मानित सदनमा पनि पटक पटक बोलेको छु। महोदय मार्फत म गृहमन्त्री र कानुन मन्त्रीलाई अत्यन्तै गम्भीर भएर प्रश्न गर्न चाहन्छु। प्रश्न 1, नेपालमा अबोला दृष्टिविहीन, बोल्न नसक्ने, असहाय विपन्न छोरीहरू कसरी सुरक्षित हुन सक्छन्? 2, छोरी यो समाजका सृष्टिकर्ता त हुन् नै, तर ती कसैका बहिनी, श्रीमती, भाउजू, बुहारी, भान्जी, आमा, सासू, माइजू र साथी पनि हुन् महोदय भन्ने भावना कहिलेदेखि विकास हुन्छ नेपालमा भन्ने कुरा राख्न चाहन्छु। 3, छोरी गर्भमा, काखमा, घरमा, समाजमा, विद्यालयमा, कार्यस्थलमा, गाडीमा, बाटोमा, पँधरामा, वन जङ्गलमा कोही सुरक्षित देखिएन। यो देशमा छोरीको बारेमा आवाज उठाउने अभियन्ता पनि राज्यबाट असुरक्षित भए भने हामी के गरौँला? यो सदनमा उपस्थित सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु र कानुन मन्त्री र गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालयले घटनाको प्रकृति अनुसार चलाएका मुद्दामा यो धन, सुन र धनको आधारमा पीडक मुक्ति गराउने जुन न्यायाधीशबाट अदालतबाट पीडकलाई मुक्ति गराइन्छ र ती पीडित बालिकाहरू जिन्दगीभरि आँसुमा डुबेर मर्नुपर्ने अवस्था कहिलेसम्म? निर्मला, शालिन जस्ता कलिला छोरी त गए गए, पीडक हुम्किने प्रवृत्तिले गाउँमा, टोलमा, विद्यालयमा पनि छोरी असुरक्षित हुँदैछन्। केही छिटो हर्मोन वृद्धिका कारण प्रतिनिधि घटनामा छोरी वर्गको पनि कहीँ कतै गल्ती भयो होला।
मान्य सदस्य सच्याउनुहोस्।
95% छोरी अन्यायमा छन्। विपन्नताका कारण फाइदा लिने वर्ग फस्टाउँदै जानु सभ्य समाज निर्माणको संकेत होइन। सम्माननीयज्यू, यो सरकारलाई ध्यान आकर्षण गराउन रुलिङ गर्नका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। हस्त, धन्यवाद।